This is Yoho TV.
संसारमा तपाईले जुन जुन टाइपको सम्मान मान खोज्ने हो ती सबैले भरिएको नमस्कार लभ स्टेसन टिमको तर्फबाट यहाँहरू सबैलाई। सबैमा माया प्रेम आत्मीयता बढ्दै जाओस् दिन प्रतिदिन र माया गर्न सिकाउने फिल्म हो, मायालु जोडीको फिल्म हो लभ स्टेसन। र लभ स्टेसनमा सुपरहिट जोडी लिलीबिलीबाट प्रदीप र जसिताको जोडी, जुन जोडीले ख्याति कमायो, लोकप्रियता कमायो, सबैको मनमुटु र मस्तिष्कमा बास पायो, त्यही जोडी लभ स्टेसनमा छ। यी दुई नाम नेपाली चलचित्रका लागि पछिल्लो समय सुनाम, सबैले खोज्ने नाम प्रदीप खड्का, जसिता गुरुङ। यो जोडी लिलीबिलीबाट हिट भएको जोडी अब लभ स्टेसनमा। अल the best, बडो स्विट जोडी, केक खान पाइन्छ। हस्, गोविन्द साईजीका कुरा, किनकि मनका कुराहरू हुन् क्या, धन भएर मात्र पनि हुँदैन, मन हुनुपर्छ। सबभन्दा पहिला तपाईहरुलाई स्वागत सम्मान पुग्नु पर्यो नि, भोलि फेरि कुरो आउला हामीलाई खोइ त सम्मानै भएन, स्वागतै भएन, एकैचोटि बोलाए खर्र टेलर देखाए पठाए भन्ने होला, त्यो नहोस्। पहिला तपाईहरुलाई सम्मान, पहिला सम्मान, त्यसपछि ट्रेलर। के भने पहिला ट्रेलर भने हो, सबैले खाजा खाइसक्या हो। हस्, अब यहाँ पब्लिक डिमान्ड जे हो त्यही अनुसार चल्नुपर्छ, हुन्छ होइन त? हस्, लभ स्टेसन टिम अब अहिलेलाई प्रत्युत्तर गर्ने हिसाबमा मैले यो बोलाएँ, यहाँ तपाईँहरू हुनुहुन्छ। अब तपाईँहरूले आफ्ना कुरा पालै पालो छोटो छोटो रूपमा राख्नुपर्छ। सबभन्दा पहिला उज्जवल दाईबाटै सुरु गरौँ। अब उज्जवल दाईबाट सुरु गर्दा हुन्छ? हस्,
ट्रेलर हेरिहाल्नुभयो। मैले धेरै कुरा बोल्नुभन्दा पनि म के चाहन्छु भनेदेखि चलचित्र रिलिज होस्, चलचित्रले बोलोस्। अब मैले आफ्नो विषयमा धेरै कुरा, आफ्नो चलचित्रको विषयमा, आफ्नो टिमको विषयमा मैले के बोलिरहनुपर्छ र। यसपालि मलाई निर्देशन गर्दाखेरि म एक्लो थिइनँ, मेरो टिम थियो, सबै टिमले मिलेर गरेको हो। स्पेसली प्रदीप र जसिताले मलाई जुन साथ दिए, उनीहरूलाई 50 पटक रिटेक गर्दा पनि उनीहरूले झिझ नमानिकन जुन किसिमले काम गरे, त्यसको लागि म आभारी छु। अब अरू तपाईँहरूलाई केही जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ, होइन भने मेरो भन्ने कुरा चाहिँ केही पनि छैन, मुखले फिल्मले भन्ने हो।
अब सर्वप्रिय सङ्गीतकार, अहिलेको समयको सबैभन्दा बढी गीत करोड क्लबमा पुर्याउने सङ्गीतकार अथवा सिर्जना करोड क्लबमा पुगेको व्यक्तित्व सर्जक राजन राज शिवाकोटीका आफ्ना कुरा।
नमस्ते। सर्वप्रथम उज्जवल दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दाई, जसको कारणले गर्दाखेरि उहाँको पहिलो मुभी वडा नम्बर 6 दाईको निर्देशनमा बनेको त्यही चलचित्रबाट मेरो सुर्के थैली सुरुवात भएको थियो र फेरि अहिले चाहिँ यो चलचित्रमा पनि काम गर्ने मौका दिनुभयो दाईले, त्यसको लागि एकदमै आभारी छु। काम राम्रो गर्ने कोसिस गरेको छु। सँगै अझ बढी खुसीको कुरो चाहिँ आदरणीय अग्रज दाई, हामी सबैका प्रेरणाका स्रोत समुजित बास्कोटा सर दाईसँगै बसेर यसरी जोडिएर काम गर्न पाउन अर्को एउटा अहोभाग्य ठान्छु। कोसिस गरेको छु दाईको आशीर्वाद मिलेको खण्डमा दाईको पथलाई, दाईले देखाउनु भएको बाटोलाई अझ अगाडि बढाउने प्रयत्न गर्छु। धन्यवाद।
अब रवि डङ्गोल, हामी सबैको प्रिय कलाकार, अब बेमानको ठाउँमा इमान्दार भन्नुपर्छ भन्ने मैले आजबाट सुरु गरेँ। रविजी, आफ्ना कुरा।
उज्जवल घिमिरे सरसँग पहिलेदेखि नै, धेरै पहिलेदेखि नै एउटा काम गर्ने इच्छा थियो मसँग। त्यो चाहिँ यो चलचित्र मार्फत मेरो इच्छा पुरा भएको छ। त्यसको लागि हाम्रो गोविन्द साई सर, उज्जवल घिमिरे सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि हाम्रो उज्जवल घिमिरे सर सानो सानो सूक्ष्मभन्दा सूक्ष्म तरिका चिजहरूलाई पनि निहालेर हामी कलाकारलाई उहाँ एक्टिङ गराउनुहुन्थ्यो। यति धेरै टेक लिनुहुन्थ्यो, हामी आफै नर्भस पनि हुन्थ्यौँ। सुरु सुरुमा म धेरै नर्भस थिएँ उहाँसँग काम गर्दाखेरि, पछि बानी बस्दै गयो र उहाँसँग यति धेरै कुराहरू सिक्ने मौका पाइयो। यो साह्रै खुसी लाग्यो मलाई। आगामी दिनहरूमा पनि उहाँ जस्तो डाइरेक्टरहरूसँग मैले काम गर्ने मौका पायोस्।
उज्जवल सरलाई फेरि पनि thank you so much भन्न चाहन्छु। Thank you sir, धन्यवाद। हस्, thank you.
आदरणीय व्यक्तित्व, वरिष्ठ कलाकार, निर्देशक रमेश बुढाथोकी दाई, यहाँ हजुरको अनुभव।
एउटा कलाकारको लागि राम्रो प्रडक्सन, राम्रो डाइरेक्टर र राम्रो सिर्जनामा काम गर्ने ठुलो धोको हुन्छ र त्यो धोको पुरा हुँदाखेरि त्यो कलाकारको एउटा खुसीको मोमेन्ट हुन जान्छ त्यो। र त्यस्तै एउटा राम्रो सिनेमामा, एउटा राम्रो कविता जस्तो, राम्रो साहित्य जस्तो, राम्रो सिर्जनामा म सहभागी हुने अवसर पायो। यो अवसर जुटाइदिनु भयो डाइरेक्टर साहबले, यसका निर्माताले, त्यसका लागि उहाँहरूलाई म धेरै आभार व्यक्त गर्न चाहन्छु। म क्यारेक्टरको बारेमा म अहिले केही पनि भन्दिनँ। सिनेमा अघि डाइरेक्टर साहबले भने जस्तै सिनेमाको बारेमा अथवा आफ्नो चरित्रको बारेमा अहिले भन्नु केही हुने हुँदैन, मजा आउँदैन। पछि सिनेमाले नै भन्नेछ र त्यो सिनेमामै देखिनेछ। जे होस्, जीवनको आजसम्मको यो चरणमा आइपुग्दा धेरै चलचित्रहरूमा काम गर्ने अवसरहरू पाइयो र त्यसमध्ये धेरै कम चलचित्रहरूमा चाहिँ नि काम गर्दाखेरि मजा आएको एउटा अनुभव हुन्छ। र त्यो कम चलचित्रहरूमध्ये एउटा लभ स्टेसन जसमा मैले काम गरेर काम गर्न पाउँदा ओर्दा र गरेको कामले मलाई ज्यादै सन्तुष्टि दिलाएको छ। म खुसी छु र यसका लागि इन्टायर टिम, लभ स्टेसन टिमलाई म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु र सिनेमाको सफलताको लागि शुभकामना दिन चाहन्छु। Thank you, thank you so much.
अब वरिष्ठ सङ्गीतकार, लोकप्रिय सर्वप्रिय व्यक्तित्व, बहुआयामिक व्यक्तित्व शम्भुजित बास्कोटाज्यूलाई अब म आफ्ना केही कुराका लागि आग्रह गर्छु।
नमस्कार फेरि पनि तपाईँहरूलाई, फेरि भेट भयो, जम्का भेट भयो। र सबैभन्दा पहिला त लभ स्टेसन इन्टायर टिमलाई म चाहिँ शुभकामना दिन चाहन्छु। म आज खुसी लाग्यो मलाई अलिकति अघिदेखि भनेको थिएँ, मलाई सन्चो पनि थिएन। त्यो ट्रेलर हेरेपछि म फेरि फ्रेस भएँ, किनभने हाम्रो यो चलचित्रले मलाई त दार्जिलिङ साह्रै मनपर्ने ठाउँ हो, त्यति राम्रो छायाङ्कन देखेँ मैले। त्यसमाथि पनि अभिनय साथमा सँगै प्रत्येक कलाकारको, अभियसली प्रदीपको, हाम्रो जतिदा बहिनीको, उहाँहरूको र अर्को भाइ उहाँको पनि हेरेँ स्याबाको। तर के कस्तो मन लाग्यो, कस्तो राम्रोसँग प्रेजेन्टेसन छ कि भने कुनै पनि एक ग्रेडको हिन्दी फिल्मभन्दा यो कम छैन। र त्यसमाथि पनि उज्जवल एउटा one of the milestone director, ताली दिउँ, किनभने उज्जवल घिमिरेलाई दिने मैले उज्जवललाई काम गरेको याद छ मैले गोठालो भन्ने चलचित्र जुन सुपरहिट भयो, त्यसपछि जिन्दगानी सुपरहिट भयो, विश्वास, त्यसपछि अरू पनि फिल्म धेरै छ उसँग गरेको मैले। र मलाई यो फिल्ममा मैले म्युजिक गर्न पाएँ, एउटा गीत मैले गरेको छु तिम्रो मेरो आँगनीमा आज। होइन होइन, म यहाँ भन्दैछु एकछिन गाउनै पर्ने किनभने। अनि त्यसमाथि पनि अहिले मैले दुईवटा गाना त पहिला पनि यो फिल्मको हेरिसकेँ, अत्यन्तै मिठो गानाहरू छन्। राजन भाइ अहिलेको भनेको अत्यन्तै प्रभावशाली सङ्गीतकारमा गनिएका छन्। एलिस पनि त्यत्तिकै राम्रो काम गरेको, एक अहिले आएर यो ब्याकग्राउन्ड म्युजिकदेखि लिएर उसको कम्पोजिसन पनि राम्रो छ। मलाई मनपर्ने सङ्गीतकारमा पर्छ यिनीहरू भाइहरू। अब अभिनयकर्ता रमेशजी अभियसली त्यहाँ हुनुहुन्छ, बेमान, हामी त बेमान भन्छौँ उहाँलाई। अब मेन त गोविन्दजीसँग पनि भेट भइरहन्छ मेरो साईजीसँग। मलाई आज कस्तो लाग्यो यो जम्का भेट, आज जुन भेट भएको छ पत्रकार मित्रहरूलाई म एउटा के भन्न चाहन्छु भने एउटा पुस्ता आइरहेको छ, नेपाली चलचित्र कुनै सफल हुन्छ कुनै असफल हुन्छ, त्यो आफ्नो पाटो छ। तर सफल फिल्म बनाउनको लागि सफल टिम नै चाहिन्छ जस्तो मलाई लाग्छ। किनभने सफल भएपछि म त्यो सफल टिम नै चाहिन्छ जस्तो लाग्छ मलाई। र टिमलाई कन्डक्ट गर्ने त्यो एउटा त्यसको चाहिँ captain obviously Ujjwal has been done a fantastic job यो फिल्मको लागि। लभ स्टेसन सुपर हिट हुन्छ ल, मैले भनिदिएँ, ल ताली दिनुहोस् यसको लागि। र मलाई मन पऱ्यो फिल्म। र म भन्न पाइन्छ नि, पाइँदैन र भोलि हेर्नु पनि पाइन्छ। र मैले भने र Naresh thank you very much, यो फिल्मको सबै चिजहरू राम्रो छ, मेरो शुभकामना छ, बधाई छ तपाईँहरूलाई पनि। एकदम पत्रकार साथीभाइहरूलाई पनि आज मैले देखिरहेको छु तपाईँहरूको एउटा एक्साइटमेन्ट देखिरहेको छु त्यहाँ बसेर। त्यो सुनेपछि मलाई पनि लाग्यो ल सिनेमाले के गर्यो। ल thank you very much, शुभकामना छ।
Thank you so much दाइको यो शुभ आशिष शुभकामना लागोस्, love station super duper hit होस्। अब प्रकाशजीका कुरा सुनौँ, जसको पहिलो फिल्म हो यो लभ स्टेसन जुन रिलिज हुन गइराखेको छ। अरू फिल्म पनि खेल्नु भएको छ तर रिलिज हुने क्रममा यो छ। प्रकाशजी आफ्ना कुरा गर्नु।
यो फिल्ममा म जोडिन पाउँदा एकदमै खुसी लागेको छ। म एकदमै thank you दिन चाहन्छु उज्जवल सरलाई। उहाँले एकदमै सबैजनालाई एकदमै राम्रोसँग जुन एक्टिङ गराउनु भएको छ, सुरु सुरुमा त डर लाग्थ्यो उहाँसँग काम गर्न होइन, सुनेको थियो नाम मैले। अनि म एकदमै specially thank you Ujjwal sir, त्यसै गरी हाम्रो प्रोड्युसर गोविन्दा, त्यही हो, राम्रो टिमसँग काम गर्न पाइयो, त्यही खुसी लागेको छ। धन्यवाद।
अब मसँग यहाँ छेउमा बाल कलाकार ज्वलन्त, कस्तो राम्रो गरेको छौ तिमीले काम, केही बोल्ने होइन त, अब बोल्ने मुड आयो नि त।
पहिला कुरा म thank you त्यो सरलाई, त्यो डाइरेक्टर सर, प्रड्युसर सर मलाई त्यहाँ दिनुभयो चाहिँ एक चान्स। अनि अरू सबैजना जो जसले मलाई त्यो हेल्प गर्नुभयो उता, त्यसै गरेर thank you गरिदिन्छु। मलाई एक चान्स दिनुभयो त्यसमा। अर्को पालि चाहिँ म योभन्दा धेरै राम्रो गर्छु।
Thank you. यो हो नि त तरिका। योचोटि खालि काम सुरुवात थियो, पहिलो गरे हो, अर्कोचोटि मलाई लिएर हेर्नुहोस्, योभन्दा बेटर गर्छु। Thank you बाबु। यो हो स्पिरिट, यो हो इनर्जी। अब माया प्रेमका कुरा आउनुपर्छ र फिल्मको ट्रेलर हेर्दै गजब लागिसकेको छ। अबका लागि गजब काम गर्ने को कुरा बुझौँ प्रदीप खड्का।
अलिकति अब यो फिल्म स्टार्ट कसरी भयो भन्ने कुरा अलिकति म सेयर गर्न चाहन्छु। अघि डाइरेक्टर साहबसँग डराउनेवाला कुरा भेट्नु अगाडिको म मेरो एक्सपिरियन्स सेयर गर्छु। पहिला सुरु हामी अब फिल्म बनाउने भनेर त सोच्यौँ, अब डाइरेक्टर को लिने भनेर सोच्यौँ, दिमागमा आइरहेको थियो। अनि त्यसपछि एक दुई ठाउँमा सल्लाह गर्दाखेरि एलिससँग भेट हुँदाखेरि अनि कता कताबाट हामी अब मनोज सरहरूले गर्दा उज्जवल सरसँग काम गर्ने भनेर त भइसकेको थियो, तर भेट भएको थिएन। अनि एलिसले वडा नम्बर 6 गरेको थाहा थियो। अनि एलिस के हुन्छ त डाइरेक्टर सरसँग काम गर्दा भन्दाखेरि ओहो डेन्जर हुनु थियो एलिसले, काम त राम्रो हुन्छ तर मैले यहाँ वडा नम्बर 6मा गाली खाएर कति गाली खाएर यहाँ बल्ल बल्ल पार लाग्छु, फेरि तिमीले लिने भन्ने खालको कुरा भयो। त्यस पछाडिबाट अर्को एकजना एक दुईजनासँग जोसँग पनि सल्लाह लिँदाखेरि चाहिँ पहिल्यै हो एकदम डेन्जर है, एकदम डेन्जर भनेर पठायो। त्यसपछि फाइनल्ली एकचोटि भेटेरै कतिको डेन्जर भेटेरै एकचोटि अब सल्लाह गरौँ नि त, अल्टिमेटली अब फिल्म राम्रो हुन्छ भने अलिअलि गाली खाए पनि के भयो र भनेर। अनि त्यसपछि पहिला पहिलाको एक दुईवटा चिजबाट डाइरेक्टर चाहिँ राम्रै चाहिन्छ भन्ने पनि भइसकेको थियो। अनि त्यसपछि अनि त्यो भएर फाइनल्ली अनि त्यो चिजले गर्दाखेरि ल भेटाउनु त एकचोटि भनेर भेट भयो। अनि भेट हुँदाखेरि आजसम्म एक दिन पनि मैले चाहिँ गाली खाएको छुइनँ होइन, हाम्रो कुरा चाहिँ मिलिरहेको छ, अरू धेरैजनाले गाली खानुभयो पनि त्यही हो। त्यसरी हामी उज्जवल सरसँग काम गर्ने सौभाग्य मिल्यो। बाँकी रेस्ट अफ the team हाम्रो समुजित सर लगायत रमेश सरहरू सबैजनालाई चाहिँ उज्जवल सरले नै हाम्रो टिममा एसोसिएट गराइदिनु भयो, यसको लागि thank you so much. सबैजना हजुरसँग काम गर्ने मौका मिल्यो। त्यही हो, अब फर्दर चिज अरूहरू हजुरको क्वेसन अनुसार आन्सर गरौँ। Thank you so much.
अबका लागि जसितालाई आफ्ना कुराहरू राख्नका लागि आग्रह गर्छु।
Love Station, it's been an amazing journey for me. I think अरूभन्दा पनि I got to work with Ujjwal sir, which is, I think, it's the best thing for me as an artist. किनभने I got to learn so much from him. And उहाँ जहिले पनि, अब मैले पनि सुनेको अभियसली होइन, स्ट्रिक्ट हुनुहुन्छ भनेर, अब म एकदमै झन् नर्भस हुन्छु, एकदमै म एकदमै छिटो नर्भस हुने मान्छे हो। त्यही भएर I was really nervous, but then सेटमा हुने बेला पनि डराइरहेको थिएँ म, but then he is always being very calm and encouraging towards me, so I'm very thankful. Honestly, you are my guru. जति तपाईँले मलाई टाइम दिएर सिकाउनु भएको छ, I will always be grateful. And obviously Kafia Films, मेरो फर्स्ट मुभी पनि काफिया फिल्म्सबाट नै थियो, बिलिबिली, एन्ड सेकेन्ड पनि लभ स्टेसन पनि काफिया फिल्म्सबाट नै हो। सो it feels like एउटा हुन्छ नि होम जस्तो भइसकेको छ। So I'm thankful to Govinda sir. I got to work with so many amazing senior artist actually. हाम्रो Ramesh Budhathoki sir, Rabi sir, Sirvista ma'am, Priya ma'am, lot of amazing artists. I want to thank my co-artists as well, obviously, Pradeep, Prakash, my two, मेरो एक्चुली मुभीमा हजुरले ट्रेलर हेर्नुभयो होला, दुईवटा मेरो फिमेल फ्रेन्ड्सहरू छ होइन, बेस्ट फ्रेन्ड्सै भनौँ मुभीमा, उहाँहरू चाहिँ आज आउनुभएको छैन, तर Reshu and Rashmi, guys are amazing. Best of luck for the future भन्छु। And Alok sir for capturing this beautiful beautiful scenes of Darjeeling and amazing. कन्ट गरेको होइन मैले। No, I'm just really nervous. And then त्यही हो, okay, you distracted me. त्यही हो, thank you so much भन्न चाहन्छु। एक्चुली हाम्रो chief assistant director Dinesh sir अहिले उहाँ छुट्टीमा हुनुहुन्छ, उहाँलाई पनि एकदम thank you भन्न चाहन्छु। Sunil sir, I'm missing out a lot of names. Sam Dai and Alija Di for making me look pretty because and dressमा Rashna and Sarina, त्यही भन्न चाहन्छु। And thank you so much हजुर सबै आइदिनु भएकोमा। I hope you guys love the trailer. Thank you.
Thank you. रहर चाहिँ को हिरोसँग खेलौँ भन्ने छ?
रहर धेरै छ, मेरो जहिले लिस्ट जान्छ, त्यो भएर धेरै छ। I would love to work with Saugat Malla sir, Bipin Garki sir, Anmol KC, Dhiraj Magar छ, आशिमान श्रेष्ठ जोशी छ, अब धेरै छ, अब सबै छ, यहाँ लिस्ट लामो छ, किनभने they are amazing individually, सबैजना एकदम मेहनत गरेर एकदम राम्रो गर्नुभएको छ, त्यो भएर I would love to work with everyone.
लिस्ट लामै छ। कुरो आयो तर प्रदीपसँग फेरि खेल्छु भन्ने चाहिँ आएन। प्रदीप यता साइड जस्तो छ अब कुरो। एनिवे अल the best, जे जे कुरा छन् ती सबै पुरा हुन्। अब केही बोलौँ, ए जवाफ बाँकी छ अरे ल।
होइन, मैले त पहिला पनि भने म हिरोइन कहिले पनि छान्ने होइन भनेर, त्यो भएर।
ए यता यता कुरा, उहाँ डाइरेक्टर पनि अब छान्नुहुन्छ, हिरोइन पनि छान्नुहुन्छ, त्यही भएर पछिल्लो समय तपाईँ लकी हुँदै जानुभएको छ। राम्रो, अल the best. अब दाइ केही उत्तर दिने भने हो यहाँदेखि डेन्जरको हो? हस्।
एउटा उत्तर दिएन भने त फेरि खाली खाली भइहाल्यो नि। सबैले डेन्जर डेन्जर भन्यो, बाघ त होइन है। अब यहाँ डेन्जरको चाहिँ कहानी छ एउटा, सबैले के लगेको छ भने अलिक मेरो ठुलो स्वर ठुलो छ अलिकति, एक्सन भन्दा पनि अरू जस्तो एक्सन भन्दिनँ म, अलिक एक्सन गर्छु, त्यसले गर्दा त्यही भएर डेन्जर भनेको छ। अनि पछि काम गर्दै जाँदा त मलाई लाग्दैन कसैलाई डेन्जर फिल भएको छ। दाइलाई डेन्जर भएको छ?
त्यो मलाई एक्सन भन्ने ठाउँै छैन, मलाई के को डेन्जर होइन। त्यसमाथि त्यो प्रकाश थापा डाइरेक्टर साहबले पनि एक्सन गर्नुहुन्थ्यो, तिमी उहाँको चेला भएर त्यस्तो आएको होला।
सायद त्यो हुनसक्छ होइन, खास त्यस्तो केही पनि होइन। मैले काम लिँदाखेरि चाहिँ अलिकति धेरै तरिकाबाट काम लिन्छु। पहिला एकदम नर्मल भएर काम लिन्छु, जब 30 टेकभन्दा माथि जान थाल्छ अलिकति मलाई टेम्पर हाई भइहाल्छ, अनि 50 टेकपछि म बेहोसै हुन्छु। यस्तो छ मेरो काम गर्दाखेरि, त्यही भएर सायद डेन्जर भने होला। र अघि एउटा कुरा मलाई प्रसङ्ग जोड्न मन लागेको छ प्रदीपको कुरामा। हजुर, अनि अनि यहाँ एउटा कोइन्सिडेन्ट मैले एउटा कुरा भन्ने पर्ने कुरा चाहिँ के छ भने, मैले एउटा प्रोजेक्ट यो स्क्रिप्ट रेडी गरेको थिएँ, जुन लभ स्टेसनको रेडी गरेर मैले राखेको थिएँ। मैले आफै फिल्म बनाउँछु वा हाम्रो छविजीसँग मिलेर बनाउँछु अथवा कोसँग मिलेर बनाउँछु भन्ने एउटा मेरो थट भइरहेको थियो। हुँदाहुँदै उहाँहरूले अनि मैले कसलाई लिने त हिरो भन्दाखेरि मैले प्रदीपकै सोच थियो मलाई, प्रदीप उसलाई म चिन्दिनँ थिएँ पर्सनली। अनि मैले मनोजलाई भने, मनोज राठीलाई, मलाई प्रदीप खड्कालाई चिनाइदियो, म प्रदीप खड्कालाई हिरो लिन चाहन्छु, मेरो एउटा प्रोजेक्ट रेडी छ, म फिल्म बनाउन चाहन्छु भनेर भनिसकेपछि दाइबाट म भेटाइदिन्छु, उसले पनि फिल्म बनाउन चाहँदैछ, अब कसरी बनाउने हो त्यो तपाईँहरू मिलेर गर्नुहोस् भनेर भने भएर। अनि बाई चान्स यो फिल्ममा चाहिँ प्रदीप खड्का एज ए आफै हिरो खेल्छु र दाइकै प्रोजेक्ट गर्छु र दाइले प्रड्युस चाहिँ गर्न पाउनुहुन्न, डाइरेक्सन मात्रै गर्नुपर्छ भन्ने अफर आयो मलाई प्रोड्युसरबाट, उहाँले बाइकट। तैपनि म सानोतिनो रूपमा यो फिल्ममा प्रोड्युसर बन्छु, तपाईँहरूलाई जानकारी दिइरहँ भनेर मैले यो माइक लिएको है।
लभ देखाएको छ, त्यसपछि इमोसन देखाएको छ, लास्टमा आएर कमेडीलाई जोड्नु भएको छ। त्यो वडा नम्बर 6 गरेको कारणले मैले कमेडी यहाँ घुसाउनु पर्छ भन्ने लागेर हो अथवा त्यो फिल्ममा त्यस्तै केही त्यस्तो छ कमेडीमा?
धन्यवाद क्वेसनको लागि। सबभन्दा पहिला त म एउटा कुरा के क्लियर गर्न चाहन्छु भनेदेखि मेरो कलाकारिता स्टार्ट नै कमेडीबाट भएको हो। सायद तपाईँ धेरै मान्छेहरूलाई थाहा छैन, तपाईँहरू म पछि धेरै पछि जन्मिनु भयो होला है त्यो पनि। अनि कमेडीमा मैले गोल्ड मेडल पाएको छु, हाम्रो अनुपलाई थाहा छ। र गाई जात्रा फेस्टिभलहरूमा म हरिवंश दाई, मदन दाई, सन्तोष पन्तजी मेरो कलिग हो, हामी सँगै, हाम्रो समुचित दाईलाई थाहा छ। र त्यहाँबाट मेरो जर्नी स्टार्ट भएको र त्यो कुरा थाहा पाएर दिपकलाई थाहा थियो, दिपकले थाहा पाएर दिपक राजगिरीले अनि मलाई वडा नम्बर 6 उसले दाइ ल गरौँ, तपाईँ त कमेडीमा अलिकति तपाईँको चाहिँ नि रिच छ, तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भनेर उसले म कहाँ आएको भएर मैले त्यो कमेडी गरेँ। र यसमा पनि मैले यो अब कमेडी राखेको कारण चाहिँ के भनेदेखि मलाई कमेडी एउटै मात्रै एउटा जनर हो, एउटा मात्रै विधा हो, जुन विधालाई चाहिँ नि जुन एक्टिङलाई चाहिँ लाइटले, क्यामेराको एङ्गलले सस्पेन्स देखाउनु पऱ्यो, तपाईँ खुट्टा देखाउनुहोस्, अँध्यारो देखाउनुहोस्, हावाहुरी चलेको देखाउनुहोस्, अनेक कुरा देखाउनुहोस्, तपाईँ सक्नुहुन्छ। थ्रिल देखाउनु पऱ्यो, तपाईँ सक्नुहुन्छ। हरेक आस्पेक्टलाई तपाईँले प्रेजेन्टेसन गर्नुहुन्छ क्यामेरा र लाइटको माध्यमबाट, तर कमेडी एउटालाई सक्नुहुन्न, कमेडी तपाईँले गर्नै पर्छ। त्यस कारण कलाकारले कमेडी गर्नुपर्छ भन्ने मेरो मान्यता छ। र त्यो हिसाबले पनि मलाई म कमेडीपट्टि विशेष एउटा रुचि राख्ने भएको हुनाले पनि मैले यो फिल्ममा अलिकति कमेडी पञ्चहरू हालेको छु र त्यही कुरालाई मैले प्रस्तुत गरेँ मात्र ट्रेलरमा।
मेरो नायक नायिकाज्यूलाई एउटा क्वेसन। प्रदीपको यसअघिको फिल्म पनि व्यावसायिक रूपमा खासै सफल हुन सकेन होइन, यसमा चाहिँ अब हिजोदेखि नै ट्रेलर नआउँदादेखि नै हिजोदेखि नै क्युमा राखेर चाहिँ प्रतीक्षा गरिरहनु भएको थियो, प्रकृति कस्तो आउँछ भनेर त्यो खालको राख्नु भएको थियो, जिज्ञासा राख्नु भएको थियो। कतिको छ अब यो फिल्मबाट चाहिँ आशा कतिको राख्नु भएको छ अथवा कस्तो बनेको छ फिल्म तपाईँले हेर्दासम्म? एउटा प्रश्न त्यो। दोस्रो प्रश्न जसिताजीलाई, I'm 21मा चाहिँ फिल्म खेल्ने भन्ने कुरा आएको थियो र बिचमा चाहिँ प्रदीपले रोकेको भन्ने खालको कुरा पनि बाहिर न्युज आएको थियो। यो कुरा चाहिँ के हो, दुवैजनाले एक स्पष्ट पारिदिनुहोस् न।
Thank you. Film एकदम हाम्रो अहिलेको यो लभ स्टेसन अघि ट्रेलरमा हेर्नुभएको जस्तो सबै सबै इमोसनल ऊहरू हुन्छ नि, जस्तै इन्टरटेन हुनको लागि, फिल्म हेरेर इन्टरटेन हुनको लागि चाहिने सबै चिजहरू छ। रोमान्स, कमेडी, एक्सन होइन, फ्यामिली ड्रामा, थ्रिल, सस्पेन्स सब चिजहरू भएको फिल्म हो। 2 घन्टामा तपाईँले कतै पनि बोर हुन नमर्ने एउटा कमर्सियल फिल्म भनौँ न, जे रुचाउनुहुन्छ अडियन्सले, सबैलाई मनपर्छ भन्न सकिँदैन, तर मास अडियन्स जसले फिल्म हेर्दाखेरि चाहिँ एउटा केही इन्टरटेनमेन्ट मात्रै खोज्नुहुन्छ शिक्षाभन्दा पनि, उहाँहरूको लागि बेसिकली एकदम इन्ट्रेस्टिङ फिल्म बनेको छ। फिल्म मैले कम्प्लिटली हेरिसकेँ, म फुल्ली कन्फिडेन्ट छु। बाँकी रह्यो फिल्म, कुनै फिल्म चल्ने कुनै फिल्म नचल्ने भन्नेमा, कुनै कुनै फिल्मको कन्डिसन्सहरू त्यस्तै हुन्छ, टिमवर्क हो, कलेक्टिभ टिमवर्क हो। मैले मात्र गरेर अथवा कुनै एकजना डिरेक्टर प्रड्युसरले मात्र चाहेर हुँदैन। अघि हाम्रो समुद्र सरले पनि भन्नुभयो सफल फिल्मको लागि सफल टिम नै चाहिन्छ। त्यो सफल टिम अगाडि कुनै फिल्ममा ल्याकिङ थियो भने पनि यसमा चुकेको छैन। Thank you. अनि बाँकी रह्यो अर्को फिल्ममा काम गर्न दिने नदिने भन्ने विषयमा, लिलीबिलीमा ल्याउनु भएको पनि उहाँहरूले नै हो। लभ स्टेसनमा पनि दुईवटा फिल्म चाहिँ गर्नुपर्छ है काफियाको भनेर भन्नुभएको पनि उहाँहरूले नै हो होइन। त्योभन्दा बाहेक अब अहिलेसम्म ल्याउनेमा मेरो इन्भल्भमेन्ट केही छैन। अब फर्दर अन्त जान दिने नदिनेमा पनि मेरो इन्भल्भमेन्ट चाहिँ केही पनि छैन। Thank you.
Thank you for the question, sir. I'm 21 को एक्चुली कुरा भइरहेछ। I don't know कसरी उहाँसँग कनेक्ट चाहिँ कसरी भयो, I have no idea. किनभने रेनेशा म्यामसँग मेरो एकचोटि मात्र होइन, धेरैचोटि एक्चुली युकेमा नि भेट भएको होइन। र उहाँसँग अब उहाँहरू they are working on the script र जब स्क्रिप्ट रेडी हुन्छ अनि मलाई अब स्क्रिप्ट मन परेपछि obviously I will do it because she is one of the most inspiring person in the industry and I really, really want to work with her. So it has nothing to do with him. अब कस्तो हुन्छ भने सजेसनहरू एडभाइसहरू अभियसली माग्छु मैले उहाँसँग मात्रै होइन, अरू हुन्छ नि गोविन्द सरसँग माग्छु, हाम्रो डाइरेक्टरसँग माग्छु, सबैसँग मागिरहेको हुन्छु होइन, तर एन्डमा डिसिजन चाहिँ मेरै हुन्छ। So it has nothing to do with him. Thank you. Actually, obviously, लिलीबिलीको टाइममा सारा सुपाली उहाँले मेरो डबिङ गरिदिनु भएको थियो and I was very thankful towards her, किनभने मेरो फर्स्ट डे मैले डबिङ गरेको थियो, मजाको टिभीमा नि भिडियो आएको छ र त्यो भिडियोमा मैले गरेको थिएँ, तर उहाँले के अरे the next day म बिरामी भएको थिएँ, त्यही भएर गर्न नमिलेको हो मैले खास गरी होइन। ट्रेलरको भोइस मेरो आफ्नै हो लिलीबिलीको र when it comes to love स्टेसनमा I'm very happy कि मेरो आफ्नो भोइस युज भइरहेछ। एज I said हुन्छ नि, उज्जवल सरलाई मैले गुरु मान्छु यतिको भनेको होइन, he's been really calm with me, specially डबिङको टाइममा। अब मलाई हुन्छ नेपाली बोल्न नआउने होइन, कुनै कुनै वर्डहरू मलाई अभियसली प्रब्लमहरू गाह्रोहरू भइरहेछ एन्ड लर्निङ प्रोसेस हो होइन, acting artist is being an artist as well. So सिकिरहेको छु, सुस्तरी सिकिरहेको छु र मलाई कसैको पनि भोइस मिस भएको छैन। I'm happy with my own voice. Thank you.
हल्ला पनि सुन्यौँ उज्जवल डाक्टर साहबको बारेमा हामीलाई थाहा छ, तपाईँको बारेमा पनि थाहा छ, खटपट परिरहन्छ। यो सिनेमाको मेकिङको दौरानमा तपाईँको खटपट पऱ्यो कि परेन?
अब कसले देख्यो, देख्ने मान्छे मलाई भन्नुहोस् पहिले।
नाम चाहिँ लभ स्टेसन छ, नाम चाहिँ लभ स्टेसन छ, त्यसमा चाहिँ खटपट पऱ्यो कि परेन?
सुन्नुहोस्, अब यो फिल्म उद्योगमा गोविन्द साई पनि आएको 14-15 वर्ष भइसक्यो। अहिलेसम्म छैटौँ मुभी बनाएको छु। अहिलेसम्म नेपालको चलेको डाइरेक्टर लगेर काफियाले फिल्म बनाएको छ। दयाराम दाहाल, शिव रेग्मी, शिव रेग्मीलाई अहिलेसम्म जम्मा नेपालमा 5वटा होला प्रड्युसरले लगेर काम गरेको, त्यो मध्ये गोविन्द साई पनि हो होइन। त्यसपछि आएर किरीको डाइरेक्टर शुभ हाम्रो सुरेन्द्र पौडेल पनि मैले नै डेब्यु गराएको हो होइन। त्यसपछि आएर मिलनजी दुनियाँ फिल्म धेरै गर्नुभएको थियो, त्यसपछि लिली मिलनजीसँग काम गरेँ, त्यसपछि आएर अहिले उज्जवल दाईसँग काम गरेँ होइन। यो के हुन्छ भने नि मैले पनि केही चिज अलिअलि त मलाई पनि थाहा होला नि त, यत्रो मुभी डिस्ट्रिब्युसन गर्छु, यत्रो मुभी मैले बनाएको छु होइन, यत्रो समय मैले बिताएको छु र कहिलेकाहीँ म पनि अलिअलि कुनै पनि कुराहरूमा मैले हस्तक्षेप गर्छु, सानोतिनो कुराहरू कुनै चित्त बुझेन भने मलाई चित्त बुझेन, यसलाई अलिक यस्तो गर्दा के हुन्छ भन्छु। फेरि मैले मात्र होइन, मैले 10जना 20जना सोधेर मात्रै त्यो एउटा सजेसन दिने हो। अब त्यो सजेसनमा अब कुनै बेला मिल्छ कुरा, अब कुनै मिल्यो भने त्यो डिस्कस हुने त्यही नै हो। अब त्यो डिस्कस कुनै बेला ठुलो भएर जान्छ, भोलि फ्याक्सन हुन्छ, कुनै चिजहरू दुई पक्षमा मिल के भन्छ त्यो एउटा सहमतिमा मिल्छ, कुरा मिल्छ, यही नै हो सर। म भनेको खरो मान्छे हो र राम्रो गर्नुपर्छ भन्ने मान्छे हो। त्यसैले गर्दाखेरि अब जहाँ अब खरो हुन्छ, अब जहाँ दुईवटा कुरा मिल्दैन त्यहाँ चाहिँ विवाद भइहाल्छ।
अब यो विषयमा एक पक्षले मात्रै बोलेर त भएन। यसमा म के भन्न चाहन्छु भनेदेखि नि, during the making of the film there must be some disturbance, some quarrels.
झगडा हुनुपर्छ, फाइट हुनुपर्छ, र एन्ड अफ the day त्यो प्रडक्टको लागि हो। त्यो मेरो कतिपय ठाउँमा जसिदासँग मेरो झगडा परेर हुन्छ, समुद्री दाईसँग झ्याङ उठेर जानुभयो मलाई बम्बईमा रेकर्डिङ गर्दा, है बम्बईमा रेकर्डिङ गर्न गएको छ, एउटा मान्छेले गीत पनि गाइरहेको छ, राम्रै गाएको एकदम, के सोनु निगम थियो होइन, र अनि तिमी जस्तो प्रोड्युसर डाइरेक्टर के भनेर जानुभयो। अब यो कुराहरू समुद्री दाईसँग मेरो अहिले राम्रो छ, भोलि काफिया फिल्मसँग मेरो राम्रो हुन्छ, गोविन्दजीसँग राम्रो हुन्छ। अब यो during the making of the फिल्ममा धेरै झगडा पर्छ हाम्रो, यो राख्ने कि नराख्ने भन्नेमा फाइटै पर्छ। म भन्छु राख्नु, यही कमेडी राख्ने विषय, यही कमेडी राख्ने कि नराख्ने भन्ने कुरामा पनि हाम्रो धेरै डिस्कसन भएर अहिले यो ट्रेलरमा हाम्रो साहिलजी हुनुहुन्छ, हाम्रो धेरै डिस्कसन भएपछि लास्टमा गएर एन्डिङमा गएर राख्ने भयो। हामीले 10जना ल्याएर देखाउँछौँ, त्यहाँबाट 10जनाले 9जनाले के भन्छ, 8जनाले के भन्छ, त्यसलाई मेजोरिटीलाई काउन्ट गरेर हामीले राख्छौँ कुनै पनि चिज राख्दाखेरि। त्यस कारण यो मेकिङमा धेरै कुराहरू हुन्छ। त्यो कुराहरू जब फिल्म आइसकेपछि त सबैले फिल्म हेरेर आनन्द लिनुपर्छ जस्तो लाग्छ मलाई। र त्यो आफ्नो प्रडक्ट जब हामीले झगडा गरेर होस् कि फाइट खेलेर होस् कि भनौँ न गाह्रो साह्रो जे बोलेर भए पनि त्यो आउनुपर्छ लाग्छ। हजुर, अभियसली झगडा हुन्छ, अभियसली हुन्छ। किनभने नेपाली प्रोड्युसर, नेपालको प्रोड्युसरहरूले भनेको सामान जस्तो अब कुनै रिक्वायरमेन्ट छ भनेदेखि एक्ज्याक्टली त्यो रिक्वायरमेन्ट ल्याउन सक्दैन कहिलेकाहीँ। तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने स्क्रिप्टमा त्यही नै चिज चाहिन्छ होइन। त्यतिखेर चाहिँ मैले भन्छु गोविन्द, गोविन्द यो भएन नि सामान त भन्दा दाइ अब यहाँ एभाइलेबल दार्जिलिङमा यही छ, म कहाँबाट ल्याउँ? त्यतिखेर चाहिँ फेरि म गरिदिन्छु। अब छँदै छैन भने त म कहाँ जान सक्छु। तर अब सुटिङ चाहिँ काठमाडौँमा गर्ने, सानो एउटा चाहिँ नि टोपी एउटा ह्याट चाहिँ ल्याउन नसक्ने भनेपछि अनि त्यतिखेर चाहिँ मलाई चित्त दुख्छ। किन मलाई चित्त दुखेको मतलब मलाई मेरो भडास आउँछ त्यसपछि चाहिँ। अब भएको चाहिँ त्यही नै हो। यो साना साना कुराहरू हुन्, यी सब कुराहरू फिल्मको बेटरमेन्टको लागि भएको हुन्छन्। फिल्मको बेटरमेन्टको लागि झगडा गर्नुपर्छ, म अझ पनि भन्छु झगडा गर्नुपर्छ र त्यो झगडा सुखदको लागि गरिन्छ। धन्यवाद।